नमस्कार सम्पूर्णमा। हजुरहरूको समक्ष हामी ADLDS, Alitar Dalapchum Lampokhari Development Society, हजुरहरूको समक्ष आज एउटा सानो प्रेस ब्रिफ लिएर आएको छौँ। र यो ब्रिफ केसको विषयमा हो भन्दाखेरि आज हामीले यहाँ first coordination meeting, Lampokhari Tourism Festival 2026 को फर्स्ट कोअर्डिनेसन मिटिङ हामीले अर्गनाइज गरेको थियौँ। र यो आजको मिटिङको के कारण हो, हामीले किन मिटिङ बोलाएको थियौँ र हाम्रो यो कोअर्डिनेसन मिटिङ केसको लागि हो भनेर यो विषयमा विस्तृत जानकारी हाम्रो प्रेसिडेन्ट श्री ललित राईले दिनुहुन्छ।
नमस्कार, म ललित राई। यहाँहरू सम्पूर्ण भ्युवर्स अनि हाम्रो जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई thank you भन्न चाहन्छु। फर्स्ट अफ अल यहाँ आइदिनु भएछ र आज हाम्रो यो फर्स्ट कोअर्डिनेसन मिटिङ सक्सेस भएछ। यो कार्यक्रमको विषयमा म अलिकति जानकारी दिनु पर्दाखेरि 13th Lampokhari tourism festival हो है। यो हाम्रो लामपोखरी टुरिज्म फेस्टिभल चाहिँ सिन्स 2005देखि चल्दै आएको हो। र यो फेस्टिभलले के दर्शाउने गर्दछ भन्दाखेरि यहाँ धेरै विशेष कम्युनिटीहरू बसेको छ, भोटिया, लेप्चा, नेपाली, अनि त्यसकै नेपालीको पनि माने सब कास्टहरू थुप्रै छन्। अनि उहाँहरूको कल्चरदेखि लिएर उहाँहरूको ट्रेडिसन सबै कुरा झल्काउने साथै यो फेस्टिभलले तपाईँको यहाँ टुरिज्म स्टेक होल्डरहरू पनि 100 एबभ छ, होटल होमस्टेहरू गरेर। अनि उहाँहरूलाई पनि एउटा B2B meet, उहाँहरूलाई माने उहाँहरूको यो प्रडक्टहरू देखाउने, बेच्ने, त्यो यो जुन चाहिँ हाम्रो फेस्टिभल हुन्छ, यसमा हाम्रो यहाँको मात्रै नभएर बाहिरतिरको पनि ट्राभल एजेन्टहरू आउने गर्छ, जसले अब यो जग्गाको प्रडक्टलाई साँच्चै नै बेच्नु चाहन्छ है। हामीले त्यो पनि राखेको छौँ। साथै हाम्रो यो जग्गाको वर्णन गर्नु पर्दाखेरि यो जग्गा तपाईँको कल्चरली, ट्रेडिसनल यो सबमा त रिचै छन्। साथै यहाँको सिनिक ब्युटी एकदमै राम्रो हो। यहाँबाट कञ्चनजङ्घा, माउन्ट कञ्चनजङ्घा एकदमै राम्रोसँगले देखिन्छ भनेदेखि यहाँ लामपोखरी लेक जुन चाहिँ छ, यो तपाईँको first boating lake of Sikkim हो है। अनि यसमा तपाईँको थुप्रै हिस्ट्रीहरू छ। Not only लामपोखरीले मात्रै यो टुरिज्मलाई बुस्ट गरेर यो जग्गामा ल्याएको छैन। यो जग्गामा तपाईँको सिल्क रुट म्युल स्टेसन, यहीँ तल्लोपट्टि गड्डी गाउँ भन्छ है। गड्डी गाउँ भनेको चाहिँ त्यहाँ एउटा म्युल स्टेसन थियो, जब कि ट्रान्सपोर्टरहरू आएर बेलुका बस्ने गर्थ्यो है। त्यहाँ अन्त खाने गड्डी भनेको चाहिँ त्यो खाले थियो। अनि त्यहीमा अहिले जुन चाहिँ एउटा हेरिटेज हाम्रो एउटा रुइन्स छ यहाँ तल, जुन चाहिँलाई भन्छ सिल्क रुट, हामीले हेरिटेज वक भनेर नाम दिएको छौँ। हौ त्योहरू स्पटहरू छ। अनि तपाईँको यो हिलको रिजमा एकदम जहाँदेखि कञ्चनजङ्घा राम्रोसँगले देख्छ, लेक राम्रो देख्छ, यस्तो मोनास्ट्री छ, हाम्रो पुरानो एन्सियन्ट मोनास्ट्री छ, आरिटार मोनास्ट्री। एकदम यो लेक चाहिँ एउटा हाम्रो मेन सेन्टर हो, जहाँदेखि चाहिँ तपाईँ 2 किलोमिटर रेडियसमा चाहिँ माङखिम एकदमै हिलटपमा एकदम सिनिक ब्युटीले भरपुर भएको जग्गाहरू छ, मोनास्ट्री छ। अनि तपाईँको डाक बङ्गलो, ब्रिटिस डाक बङ्गलो, जेम्स क्लाउड वाइटले बनाएको 1980sमा है, न, 1880 कति छ त्यो, सरी, म एक्ज्याक्ट यस्तोमा छ। र त्योहरू पनि छ। अनि यसको हिस्टोरिकल थुप्रो थुप्रो छ, जस्तो अब फरेनर्सहरूलाई पनि एट्र्याक्ट गर्ने हिस्टोरिकल त्यो भ्यालु बोकेको ग्रेभयार्डहरू छ। त्यसको लागि अब डिटेल्स वर्णनमा गर्न सक्दिनँ। अब त्योमा त्यो हिस्टोरियनहरू थुप्रोको लागि अवसर पनि छ यहाँ। कुनै पनि हिस्टोरियनहरू आएर यो जग्गालाई हिस्टोरी है, केही लेख्नुमा यताउता त्यो पनि छ। अनि यो जग्गा रामनवमी फेस्टिभलमा चाहिँ किन लागिन्छ यो जग्गामा भन्दाखेरि चाहिँ यो जग्गामा चाहिँ तपाईँको रामनवमीमा त्यसै पनि तपाईँको यो लेक भयो एउटा है, यो लामपोखरी लेक भन्छ। अनि यहाँदेखि अझै माथि एउटा यस्तो सिस्टर लेकै भनौँ, मुलखर्का लेक भन्छ, त्यहाँबाट रचेला लेक छ माथि है। अनि के गर्थ्यो बेसिकली भन्दाखेरि यो ओह्रालो जति पनि रिनक, रङ्ली, पाक्योङ, रोडाथाङ त्यहाँको बासिन्दाहरू चाहिँ हिमाल जाने, रामनवमीमा चाहिँ उकालो चढ्ने कार्यक्रम हुन्छ। अनि त्योमा पूजा सँगसँगै प्रेयर अफर गर्दै यो एकदमै लामपोखरी लेक, मुलखर्का लेक, रचेला लेक यो जग्गामा उनीहरू यात्रा गर्नु रुचाउँथ्यो। अनि त्यसैलाई नै अब हाम्रो बुद्धिजीवी, हाम्रो जति पनि हुनुहुन्थ्यो फर्स्ट हाम्रो फाउन्डरहरू जसले स्थापना गर्नुभयो यो हाम्रो लामपोखरी टुरिज्म डेभलपमेन्ट सोसाइटीको, उहाँहरूको कल्पना परिकल्पनाले गर्दा पनि यो फेस्टिभलमा उत्रियो। र त्यसकै बावजुद यसको बेनिफिट के छ भन्दाखेरि आज हजारौँ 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 मान्छेकोले चाहिँ अब गरिखाने है अवसर पाएको छ। सानो ट्याक्सीदेखि लिएर तपाईँको क्यान्टिनदेखि लिएर होटल, होमस्टे, रिसोर्ट, अनि यस्तो पाराले यसको ग्रोथ राम्रै भएर जाँदैछ। अनि विस्तृतमा इभेन्टहरू कस्तो पाराले सुचारू रूपमा लानेछौँ, अब यो 26, अनि यसको डेट पनि भनिदिउँ, यो चाहिँ 27th and 28th हुनेछ यही मार्चमा। र यसको विस्तृत जानकारी दिनुको लागि के के इभेन्ट रहनेछ अनि साथसाथै अब के के छ, यसको विस्तृतमा चाहिँ हाम्रो एडभाइजर साहब श्री केनी सरले भन्नुहुन्छ।
सर्वप्रथम सबैलाई नमस्कार भ्युवर्सहरूलाई है, अनि धन्यवाद हाम्रो एडिएलडिएस कमिटीका प्रेसिडेन्ट सरलाई है। अनि हामी यहाँ देख्न सक्छौँ फ्रेममा है, हामी थुप्रोजना छौँ है। अनि विशेष योपालि 13th Lampokhari tourism festival, जुन चाहिँ हामीले भर्खर मात्रै एउटा कोअर्डिनेसन मिटिङ समाप्त गऱ्यौँ है। अनि यो फेस्टिभल है, यसै महिना मार्च महिनाको है 27 अनि 28 तारिक 2026को दिन यसै हाम्रो ब्याकग्राउन्डमा जुन चाहिँ हाम्रो यो लामपोखरी पिकनिक स्पट ग्राउन्ड छ है, यहाँनिर भव्यका साथ मनाइँदैछ है फेस्टिभल। अनि योपालि हाम्रो फेस्टिभल चाहिँ 13th festival हो। अनि लास्ट फेस्टिभल हाम्रो भएको इयर चाहिँ तपाईँको 2018मा चाहिँ हाम्रो 12औँ लामपोखरी फेस्टिभल भएको थियो है। त्यहाँदेखि हामी कोभिडले त्यहाँबाट के भएर है 7-8 वर्ष अलिकति हामी ग्यापमा पुग्यौँ है। अनि 7-8 वर्षको पछि यो फेस्टिभल फेरि रिभाइभ हुँदैछ है, फेरि फर्केर आउँदैछ है। अनि हामी सबैजना जति पनि कमिटीमा छौँ, अन्य हाम्रो जति पनि गाउँ छिमेकीका जति पनि छ है, सबै हामी उत्साहित छौँ यो फेस्टिभललाई लिएर है। अनि हामी जोस जागरको साथ यो फेस्टिभललाई है भव्यताको साथमा सुसम्पन्न गर्ने पनि हामीले निचोड ठानिसकेका छौँ है। अनि यो फेस्टिभलमा के हुन्छ त भन्ने कुरामा म अलिकति प्रकाश पार्न चाहन्छु है। यो फेस्टिभलमा हामीले विशेष गरी 27को दिन है, जुन दिन रामनवमी छ है, त्यो दिन हाम्रो बिहान हामी यो लेक साइडमा है हाम्रो मन्दिर छ है, त्यहाँनिर हामी सानो पूजा आयोजना गर्छौँ है। अनि विशेष म अर्को कुरा जोड्न चाहन्छु, यस फेस्टिभलको हाम्रो चिफ प्याट्रन चाहिँ हाम्रो यसै एरिया एमएलए है कम मिनिस्टर सर श्रीमान पूरण कुमार गुरुङ सर, उहाँको दिशा निर्देशनको बमोजिम हामी आज यो फेस्टिभल मनाउँदैछौँ। उहाँ यो फेस्टिभलको चिफ प्याट्रन हुनुहुन्छ है। उहाँलाई पनि हामी सम्पूर्ण आयोजक समितिकोबाट धन्यवाद दिन चाहन्छु है। उहाँको साथ सहयोग हामीलाई भरपुर हामीले पाइरहेको छौँ है। अनि म इभेन्टको त्यो दिनको 27 तारिकको कुरा गर्दा हामी मर्निङमा हामी पूजा गर्नेछौँ। त्यहाँबाट पूजा थालिसकेपछि यो जुन चाहिँ फेस्टिभलमा हामी जहाँ पण्डाल स्टेज बनेको हुन्छ, हामी दुईवटा भागमा यो प्रोग्राम गर्दैछौँ है। मर्निङको हाम्रो डे प्रोग्राम चाहिँ हाम्रो बेसिकली हामी यहाँ योपालिको हाम्रो थिम पनि है, हामी अलिकति ट्रेडिसनल अनि एग्रो बेस्ड टुरिज्म फेस्टिभल गर्ने भनेर चाहिँ हामीले अलिकति आफ्नो ट्रेडिसनललाई जति हाम्रो कम्युनिटीहरू छ है, हाम्रो सिक्किममा बसोबासो गर्ने कम्युनिटीहरू है, सबैको हामी ट्रेडिसनल सोकेस चाहिँ हामी अलिकति झल्काउने प्रयास गर्दैछौँ है। अनि हाम्रो यहाँनिर विशेष यो टाइम टुरिस्टको फ्लो बेसी भएकोले गर्दा है, बेसी म्याक्सिमम् हामी टुरिस्टलाई त्यहाँनिर जग्गा दिनेछौँ है। उनीहरूले हाम्रो ट्रेडिसनललाई बुझोस् है। हामी ट्रेडिसनल फेरि कसरी झल्काउने भन्दा हाम्रोमा एउटा हामी ट्रेडिसनल डान्सेसहरू है, डान्सहरू जति पनि छ त्यो सबै ल्याउने है। अनि अर्को चाहिँ हामी ट्रेडिसनल अटायरमा चाहिँ हामी एउटा ऱ्याम्प वक फेसन सो गराउने, यो दुईवटा हामीले सोचेका छौँ है। अन्य हाम्रोमा मर्निङमा त्यो दिन म्याराथन पनि सायदै 26 तारिक हुन्छ होला है, हाम्रो म्याराथन पनि, ओपन म्याराथन पनि छ है। त्यसको लागि पनि सबैले पार्टिसिपेट गरिदिनु भन्ने पनि अपिल गर्न चाहन्छु है। अनि साँझमा चाहिँ हाम्रो म्युजिकल नाइट रहेको छ है, म्युजिकल नाइट रहेको छ। अनि हामीले आर्टिस्ट है, अहिले हामीले को आर्टिस्ट ल्याउने भन्नेमा हामी अहिले पक्का भइसकेको छैनौँ है। तर हामी तपाईँलाई यति चाहिँ आश्वस्त गर्न चाहन्छौँ कि हामी आर्टिस्ट, रिनाउन्ड आर्टिस्ट नाइट प्रोग्रामको लागि राम्रो ल्याउने छौँ है। अनि नाइट प्रोग्राममा यो आर्टिस्टलाई, यो प्रोग्राम लामपोखरी टुरिज्म फेस्टिभललाई रम्न झुम्न चाहिँ सबैजना आइदिनुहोस् भन्ने पनि अपिल गर्न चाहन्छु है। अनि हाम्रो फेस्टिभल है, टुरिज्म फेस्टिभल है, यत्रो सालपछि हामी मनाउन फेरि तत्पर भएको छौँ है। सबैजनाको सहभागिता हुन्छ भन्ने पनि आशा राख्दै है, 26 तारिक चाहिँ तपाईँको हाम्रो म्याराथन चाहिँ हामी अघि कोअर्डिनेसन मिटिङमा सल्लाह भए अनुसार म्याराथन हामी गराउने, दुइटै म्यान्स वुमन्स दुइटै गराउने। अनि तपाईँको 27 तारिकको दिन नगराएर 26मा चाहिँ हामी म्याराथन गराउने, दुईवटा म्यान्स वुमन्स बोथको 26मा। अनि 27मा हाम्रो मेन इभेन्ट चाहिँ हाम्रो 27 रामनवमीको दिन है, मैले त्यो भनिहालेँ त्यसको बारेमा। अनि 28 तारिकको दिन चाहिँ हामी विशेष गरी यहाँको जति पनि tourism stakeholders, local tourism homestay hotel ओनर्सहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी बाहिरबाट आएको जति पनि हाम्रो ट्राभल एजेन्टहरू है, हाम्रो सिक्किम, हाम्रो छिमेकी राज्य वेस्ट बेङ्गाल है, हाम्रो जति पनि जहाँ जहाँबाट पनि आउनुहुन्छ, अन्य तपाईँको कलकत्ताबाट पनि सायदै आउँछ होला है, उहाँहरू आएकोहरूसँग चाहिँ हामी यहाँनिर तपाईँको स्टेक होल्डर्सहरूलाई चाहिँ तपाईँको बिजनेस एक्सचेन्ज गर्ने चाहिँ मौका दिने, हामी अलिकति टुरिज्मलाई फ्लोरिस गराउने, यहाँको हाम्रो यहाँ के छ भन्ने कुरालाई, प्रडक्टलाई अलिकति उहाँहरूसँग आदान प्रदान गर्ने काम चाहिँ 28मा गर्नेछौँ।
हामी विशेष गरी हाम्रो मेन इभेन्ट चाहिँ ठान्नुहोस् तपाईँको 27 चाहिँ, हाम्रो मेन इभेन्ट चाहिँ 27 नै रहनेछ।
28मा बिजनेस खालको इभेन्ट मात्रै हुन्छ, स्टेज इभेन्ट हुँदैन है?
स्टेज इभेन्ट हुँदैन 28।
र अन्त यस प्रोग्राम, यस फेस्टिभललाई है, सफलतापूर्वक मनाउनका लागि हामीलाई Government of India, Ministry of Tourismले in principle approval दिनुभएको छ र एउटा धनराशि पनि उहाँहरूले डिक्लेयर गर्नुभएको छ है। त्यस धनराशि चाहिँ यो फेस्टिभल पश्चात हामीले रिइम्बर्समेन्ट बेसिसमा उहाँहरूले हामीलाई दिनेछ। र यस फेस्टिभल मनाउनका लागि उहाँहरूको यो साथ सहयोग Sikkim Tourism and Civil Aviation डिपार्टमेन्टका सबै अफसरहरूलाई है, र मिनिस्ट्री अफ टुरिज्मका र गभर्मेन्ट अफ इन्डियाका सबै अफसरहरूलाई हामी धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ है। उहाँहरूले यस फेस्टिभललाई मनाउन हामीलाई धेरै साथ सहयोग दिनुभएको छ र आगामी दिनहरूमा पनि उहाँहरूले हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
र म यही कन्फरेन्सबाट बताउन चाहन्छु, हाम्रो धन्यवाद दिन चाहन्छु हाम्रो माननीय मन्त्री महोदय श्रीमान पूरन कुमार सरलाई, जहाँ कि अब यो सर्ट टाइम छ एकदमै, तपाईँको 15 डेजहरूको मात्रै छ है हाम्रोमा, जो चाहिँ यो यति पहिलाको जस्तो ठुलो भव्य रूपमा गर्नु नसके पनि उहाँले हामीलाई यति आश्वासन दिएर है, जेसुकै हुन्छ अब आफ्नो लेभलबाट गर्दै गरौँ, हामी पनि छौँ। किनभने हाम्रो सम्माननीय मुख्यमन्त्रीको पनि सपना, उहाँकै मिसन छ, भन्नुभएको छ उहाँले कि तपाईँको एक घर एक एन्टरप्रेन्योर है। अनि यो कुराहरूले हाम्रो यो टुरिज्मको जुन चाहिँ हाम्रो फेस्टिभलहरू हुन्छ, यसले कतै न कतै लगेर हाम्रो एन्टरप्रेन्योरहरू भोलिको दिनमा लिडरहरू जन्माउने काम गर्छ भनेर उहाँले कोही मेसेज छ। र स्पेसली एरिया एमएलए साथै हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई पनि म धन्यवाद दिन चाहन्छु।